आजको मुभी सुरु भएपछि हामीलाई पहाडको सानो घरदेखि देखाइन्छ, जहाँ गोठ पनि थियो। त्यो गोठमा तिनवटा ठुलो डङ्की र सानो डङ्की पनि हुन्छ। सानो डङ्कीको नाम स्मल वान हुन्छ, जो चाहिँ बलियो काममा अरू डङ्की जस्तो थिएन। तैपनि त्यहाँ क्रिस्टोफर आउँछ। डङ्किजको जुन मालिक हुन्छ उसको छोराको नाम क्रिस्टोफर थियो। क्रिस्टोफर स्मल वानलाई उठाउँदै भन्छ, छिटो उठ, फादर आउँदै हुनुहुन्छ होला। उसले त्यति भन्ने बित्तिकै स्मल वान उठ्छ पनि। खासमा स्मल वान र क्रिस्टोफर एकअर्कालाई धेरै माया गर्थे, जहिले पनि एकअर्कासँग खेल्थे। त्यसपछि हामीलाई देखिन्छ त्यही क्रिस्टोफरको फादर आएर भन्छ, छिटो गर, हामीहरू अब काममा जानुपर्छ। त्यसपछि क्रिस्टोफर, क्रिस्टोफरको फादर अनि उनीहरूसँग जति पनि डङ्किजहरू थिए सबैलाई लिएर पहाडमा दाउराहरू लिनुको लागि जान्छन्। सबै डङ्किजको माथि दाउराहरू राखिदिन्छन्, तर त्यहाँ स्मल वान सबैभन्दा कमजोर हुन्छ। ऊ धेरै दाउराहरूको भार उठाउन सक्दैन थियो। त्यसैले क्रिस्टोफर उसको माथि सासाना रुखको हाँगाहरू दाउराहरू राखिदिन्छ। तर पनि स्मल वानको लागि बोझ भारी नै थियो। जब ऊ पहाडमा चढ्दै हुन्छ तब पनि स्मल वान चिप्लिन्छ, दाउराहरू खस्छ। क्रिस्टोफर भाग्दै जान्छ, दाउराहरू उठाउँछ अनि आफ्नो हातमा सासाना दाउराहरूको बिटा उठाएर माथि आउँछ। त्यहाँ क्रिस्टोफरको फादर क्रिस्टोफरलाई भन्छ, तिमीलाई लाग्दैन कि स्मल वान तिम्रो काम गरिरहेको छैन, बरु तिम्रो काम बढाइरहेको छ? क्रिस्टोफर भन्छ, यस्तो केही पनि होइन, ऊ मेरो धेरै नै सहयोग गर्छ। त्यसपछि उनीहरू घर फर्किन्छन्। क्रिस्टोफरको फादर क्रिस्टोफरलाई भन्छ, तिमीलाई लाग्दैन कि स्मल वान अरू डङ्किजहरूभन्दा धेरै खान्छ? क्रिस्टोफर भन्छ, उसको भोक एकदमै राम्रो छ। क्रिस्टोफरको फादर फेरि क्रिस्टोफरलाई भन्छ, जति ऊ काम गर्छ त्यति कामदेखि त उसको खानाको खर्च पनि निस्किँदैन। क्रिस्टोफर भन्छ, यस्तो केही होइन, आज ऊ थाकेको थियो, भोलिदेखि राम्रो काम गर्नेछ। उसको फादर उसलाई भन्छ, अब यो बुढो भइसकेको छ, उसको शक्ति सकिसकेको छ, हामीले अब यसलाई बेच्नुपर्छ। क्रिस्टोफर एकदमै दुखी हुन्छ। ऊ स्मल वानलाई हग गरेर रुन थाल्छ। खासमा ऊ कुनै पनि हालतमा उसलाई छोड्नु चाहँदैन थियो। आफ्नो फादरलाई रिक्वेस्ट गर्छ, तर पनि उसको फादर उसलाई भन्छ, तिमीले बुझ्नुपर्छ, यहाँ गाउँमा पहाडमा काम एकदमै कठिन छ, स्मल वान कठिन काम गर्नु सक्दैन। म यसलाई भोलि सहरमा बेचिदिन्छु, सहरको काम सजिलो हुन्छ, त्यहाँ उसको जिन्दगी राम्रो हुन्छ। त्यसको बदलामा हामीले एउटा सिल्भर कोइन पाउनेछौँ। क्रिस्टोफरले अब हालतसँग सम्झौता गर्नुपर्छ। नचाहँदा नचाहँदै उसको फादरलाई ऊ भन्छ, के म आफै बेच्नलाई जान सक्छु? उसको फादर उसलाई भन्छ, तिमी जान सक्छौ। त्यति भनेर क्रिस्टोफरको फादर त्यहाँबाट जान्छ। क्रिस्टोफर अब स्मल वानलाई भन्छ, तिमीले चिन्ता गर्नुपर्ने छैन, भोलिदेखि तिमीले दाउराहरू बोक्नुपर्ने छैन, अनि म तिमीलाई प्रमिस गर्छु, म तिमीलाई नराम्रो मान्छेहरूलाई बेच्ने छुइनँ, यस्तो मान्छेलाई बेच्नेछु जो तिमीलाई माया गर्नेछ, ध्यान राख्नेछ। अर्को दिन दुवैजना सहरमा जुन मार्केट हुन्छ गेटमा पुग्छन्। त्यहाँ गेटमा जुन सोल्जर थियो उनीहरूलाई देखेर ऊ भन्छ, तिमीहरू दुवै कता जाँदैछौ? क्रिस्टोफर भन्छ, म आफ्नो डङ्की स्मल वानलाई बेच्न चाहन्छु। उसको कुरा सुनेर सोल्जर हाँस्न थाल्छ। यो एउटा ठाउँमा मात्र बिक्री हुन सक्छ, यहाँदेखि सेकेन्ड दोकानमा लगेर जाऊ। क्रिस्टोफर र स्मल वान त्यो दोकानमा जान्छन् जहाँ एउटा मान्छे चक्कुमा धार लाउँदै थियो। ऊ भन्छ, यो डङ्कीको बदला म तिमीलाई एउटा सिल्भर कोइन दिन सक्छु। क्रिस्टोफर भन्छ, हुन्छ, तर प्रमिस गर्नुपर्नेछ, उसको ध्यान राख्नेछौ। ऊ भन्छ, म एउटा टेनर हो, म जनावरहरूको छाला निकालेर त्यसबाट सामान बनाउँछु। दुवैजना उसको कुरा सुनेर डराउँछन् अनि त्यहाँबाट भाग्छन्। त्यसपछि अब एक एक गरेर पुरै मार्केटमा घुम्छन्, तर स्मल वानलाई कोही किन्नु चाहँदैन थियो। तैपनि उनीहरूले एउटा ठाउँ देख्छन् जहाँ घोडाहरूको बोली लाग्दै थियो। क्रिस्टोफर स्मल वानलाई लिएर स्टेजमा चढ्छ। जो व्यक्ति त्यहाँ बोली लाउँदै थियो घोडाहरूको, भन्छ, यहाँ सिर्फ घोडाहरूको बोली लाग्छ, हामी यहाँ यसलाई बेच्न सक्दैनौँ, यो एकदमै सानो कमजोर गधा हो। सबैजना त्यहाँ उभिरहेको व्यापारीहरू पनि जोड जोडले हाँस्न थाल्छन्। क्रिस्टोफर स्मल वानको बेइज्जत भएको देखेर रिसले उसको तारिफ गर्न थाल्छ। एकदमै बुझाकिलो छ, राम्रो छ, उसले चाह्यो भने त राजालाई पनि आफ्नो माथि बसाएर हिँड्न सक्छ। बोली लाउने मान्छे उसको कुरा सुनेर हाँस्न थाल्छ अनि स्मल वानको पुच्छरमा पक्रिँदै ऊ भन्छ, उसको बोली सुरु हुन्छ 1000 सिल्भर कोइनबाट। सबैजना त्यहाँ भएको व्यापारीहरू अब झन् जोड जोडले हाँस्न सुरु गर्छन्, किनकि उसको मूल्य त सिर्फ एक सिल्भर कोइनदेखि धेरै थिएन। त्यसपछि त्यो मान्छे स्मल वानको माथि बस्छ, जसको कारण स्मल वानलाई पीडा हुन थाल्छ। उसको भारले स्मल वान उसलाई आफ्नो ढाडदेखि उचालेर लात्तीले हानेर फ्यालिदिन्छ। त्यसपछि दुवैजना त्यहाँबाट भाग्छन्। बिस्तारै बिस्तारै पुरै दिन यस्तै नै बित्छ अनि स्मल वानलाई कसैले पनि किन्दैनन्। रात गएपछि पुरै बजार पनि बन्द हुन्छ, तर उनीहरू पनि एक ठाउँमा आएर बस्छन्। दुवैजना निराश थिए। क्रिस्टोफरले स्मल वानलाई कुनै पनि हालतमा बेच्नुपर्ने हुन्छ, किनकि उसको फादरले उसलाई भनेको थियो, तिमीले यसलाई बेचेर घर आउनुपर्नेछ। अब कि स्मल वान बिक्री भएको थिएन। उसलाई थाहा थियो भोलि उसको फादर उसलाई कसैलाई पनि बेचिदिनेछ। ऊ त्यस्तो चाहँदैन थियो। दुईजना निराशमा हुन्छन्। तब नै उनीहरूलाई आवाज आउँछ, के तिमी यो डङ्कीको ओनर हो? क्रिस्टोफर भन्छ, हो म। ऊ भन्छ, मैले आफ्नो वाइफलाई बेथलेहेममा लानुपर्नेछ, के तिमी यो डङ्की बेच्न चाहन्छौ? यसको बदलामा तिमीलाई एक सिल्भर कोइन दिन सक्छु। मलाई थाहा छ यो दाम कम्ती छ। क्रिस्टोफर भन्छ, त्यस्तो होइन, यो धेरै नै छ, म चाहन्छु उसले एउटा राम्रो घर पाओस्। ऊ भन्छ, तिमी धेरै चिन्ता नगर, उसले राम्रो घर पाउनेछ। अनि सँगै भन्छ, म उसको ध्यान राख्नेछु। क्रिस्टोफर एकदमै खुसी हुन्छ। स्मल वान नै खुसी हुन्छ, किनकि उसले एउटा राम्रो मालिक पाइसकेको थियो। जस्तो क्रिस्टोफर चाहन्थ्यो, स्मल वान अब आफ्नो नयाँ मालिकसँग जान थाल्छ। पछाडि फर्केर उसलाई क्रिस्टोफरलाई हेरेर लास्टचोटि गुड बाई गर्छ अनि खुसी खुसी आफ्नो मालिकसँग जान्छ। क्रिस्टोफर पनि एकदमै खुसी हुन्छ, किनकि उसको साथीले एउटा राम्रो घर पाइसकेको थियो। ऊ टाढा पाहाडबाट आफ्नो साथी जाँदै गरेको देख्छ, जसको माथि एउटा लेडी बसेकी थिइन्। त्यसपछि हामीलाई बेथलेहेमको आकाशमा चम्किलो स्टारलाई देखाइन्छ। खासमा आजको दिन जिजस क्राइस्टको जन्म भएको हुन्छ, मतलब जसले स्मल वानलाई किनेको थियो अरू कोही नभएर जोसफ हुन्छ। अनि स्मल वानले जसलाई आफ्नो माथि राखेर लाँदै हुन्छ मदर मेरी थिइन्, जो चाहिँ प्रेग्नेन्ट थिइन्। त्यसैले उनीहरूलाई